खोइ हो, कहाँबाट देखिन्छ भाइ? पानी बगेको देखिँदैन।
म उठाइदिउँ।
ए, पानी बगिरहेको छ होइन, पानी बगिरहेको छ होइन यहाँनिर। यहाँबाट होइन, अब कहाँबाट आउँदैछ भनेर थाहा छ? ए ए ए ए, धारा चुहिरहेको छ। ए ए, अब यो कहाँ हो थाहा छ? यसको यहाँनिर यो भाग होइन। म उयो गर्छु, तिमी उयो गर अनि म हेर्छु ल। अलिकति साउन्ड होइन। ल उठाउ त। ए त्यस्तो होइन, यता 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 उता जाउँ भाइ। हो, यति गर ल। ल हेरौँ त अब। ए ए, पाइप यस्तो पारिदिएको छ यी खाएर। ए ए ए तलको पनि खाइदिएको रहेछ नि त भाइ। ला ठक्क त्यो ठुलो पाइप पनि खाएको रहेछ यार।
कत्रो ठुलो छ त, ठुलो पाइप हो।
सेट। ए मुनि पनि खाएको रहेछ। ए यसलाई चाहिँ यहाँ काटेर ठेडी फ्याँक्दा भइहाल्ने रहेछ कि। राख भाइ, एकछिन रेस्ट गर। माथिसम्म खाएको। एकचोटि उचाल त, म देखाउँछु। मुसाले यसको ए यहाँनिर यहाँभित्र पनि आएको। यी हालेर गएको भोलिपल्ट बिहानै मुसाले यस्तो कत्रो थियो अरे, ठुलै थियो होइन,
यत्रो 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 थियो, यत्रो पुच्छर भएको, यति लामो, आधी किलो ठ्याक्कै थियो जोग्नु हो भने।
यो जुत्ता जत्रै थियो होला होइन, यो जुत्ता जत्रै
आधी किलो ठ्याक्कै थियो नि त।
आधी किलोभन्दा धेर थियो त्यो। यी यहाँ यस्तो पारेको छ, अलिअलि यहाँ कोतारेको छ, यी यहाँनिर दुलो पारेको छ, अनि अर्को यहाँ छ है भाइ, ऊ पर यहाँनिर यो पानीभित्र छिर्ने ऊ त्यसलाई दुलो पारेको छ। ल यहाँबाट सुरु गरौँ ल खोल्न, पिसिबीबाट।
वरिपरि अरूले खोलेर गएपछि देखेपछि दाप्ने तुला गयो भने त
यसलाई हामी कसरी बनाउँछौँ, फेर्नुपर्ने फेर्छौँ, बनाउनु टाल्नु पर्ने टाल्छौँ, कसरी हेर्दै गर्नु होला।
होइन, खाएर पनि आएको म त अब खा बेला पाएको हुँदै गएपछि
म त पनि
बुढेसकाल भएपछि त त्यसले त रुच्दैन।
रुच्दैन क्या, रुच्दैन। मैले दुरा खोला पनि हालेको छु, अहिले लाग्ने बेला छु खै सबै भयो।
मुनि हेर न, हामीले बनाएको
उहाँ घरमा
घरमै यहीँ राखेर खोलेर 3 गतेको बिहामा माथि गएर आएर यहीँ नै जुत्ता पनि राखेँ।
उहाँ पनि बिहा भएका भएकै है।
यी यसरी बनाएको छ, सपोर्ट ठोकेर।
बिहारै त गरिरहेछ त बारेको छोराको कति गते पो हौ, ए 22 गते, माघ 22 गते त्यहाँ खाएको।
ए
अनि फागुन 3 गते माथि डरमा उता त झन्डा भान्जी के गरेको 2000को थाली लिएर गएँ।
ज्याकहरू हेर्नुपर्छ है भाइ।
के गर्नु हो?
बुढीको साटो पनि बुढै खप्याउनु परेछ।
पुरानो बोतल छ अरे हौ मम्मी दाजुकोमा, भोलि उँधो धान लिनु जाँदाखेरि चौसामा आऊ है नानी, म ल्याइदिन्छु भन्थ्यो।
कति छ?
जति छ जति थोरै छ।
यसपालिको त कुटेकै छैन अरे दाजुको हात त्यस्तो।
ए दाजु त के भ्याउनु छैन बिचरा बुढो मान्छे।
तार तार
हेलो,
मान्छेहरू लिन गएको होला दाजुको।
पाहुना आइपुग्नु भयो।
खै मामालाई नमस्ते गरेको खै दाजुलाई गरेको नमस्ते गरेनौ?
नमस्ते। होइन, म यहाँ जुत्ता लाउन नमस्ते त गर्नु भनेको बिचरा।
ऊ भान्जो ए
कुर्सी कान्छीलाई चिनेको लु हेर त ऊ।
ऊ मामालाई खै नमस्ते गरेको?
भयो भयो।
यत्रै छ,
उसलाई हौ सावललाई भनेको नि।
यत्रै छ है चिया।
मलाई नमस्ते।
अहिले आएको एउटा मगर्मीको लु नमस्ते, दुई हात यसरी नमस्ते गर्छ, छाडो उभिएर नाच्छ भनेपछि नि
सनी आऊ त, सनी आऊ त।
एयरपोर्ट गएर आएको प्लेन यस्तै मामी आएको यस्तो प्लेन हेऱ्यौ?
नाच्छ है त। त्यो कुकुर त्यतै छ, केही खाँदैन, त्यसो गर्छ।
देखाएन नि के नानाले देखाएन?
तिमीहरूको
नमस्ते।
देखेको छुइनँ कि
अनि नाना प्लेन देखाइदिएन नाना ढुक्क
के ल्याएको दाजु? यो स्याउ ल्याएको रहेछ, लानु न एउटा दुइटा।
प्लेन देखाइदिएन। प्लेन देखाइदिएको नि त, अनि प्लेनै गइसक्यो त। भित्र छौ भित्र।
अहिलेको लागि
के भएको यो त?
मलाई
मुसाले खाइदियो 15,000को तार फेरि खाइदियो।
ल लैजाऊ।
माइलीको थाहा छैन बाबुले। मैले त
ल बेबी, ल सानी।
कता राखिदिएँ?
त्यसो गर्दा मुसलले तार काटिदिएर ए
लक्ष्य किन भनेको
ए
त्यो तिमीहरूले खोल्दै
कसरीबाट
तानिन्छ होला भाइ तल समार तान न।
गर्दैन नि।
तिन चारपल्ट भएर
मुसाले उग्रा खेलाए।
हो त्यसरी।
हल्लाएन बेसी ट्रेनमा बिहानको दिनु हुँदैन नि त्यति उयो।
नानीको कपडा हौ।
कहिले नानीलाई लुगा खोलिदिनु
ढोका पनि खोल्नु।
आँट गर।
फोन घन्टीमा लाउनु पर्ने अहिले त। फोन घन्टीमा लाउनु पर्ने अहिले।
बस बजिया
यहाँ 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 सानी।
के हौ दाजु उभिएको उभिएको
यहाँ दाजुलाई यसो टेम्पो भाडा भनेर हो।
भान जाने
लु होइन, लु यसो गाडी भाडा, लु खाजा,
भान के
ल
बाटोमा खाँदै जानु। अब भात खानुभन्दा मान्नु भएन।
यसले घरमा लगेपछि राखेपछि अब बिर्स्यो भनेपछि बिर्स्यो।
के को आज
पोहाहरू खाप खापै ल्याएर राख्छु कि खान बिर्सिन्छ। एक खेप दुई खेप खाएपछि अनि बिर्सिएपछि चाउरी परेको झिकेर दियो बाख्रालाई,
खुसी हाल्छ त्यो
फुस्किरहेको छ भने के हुने खानु?
बिमारी भएपछि।
खानेकुरो त काम बिर्स्यो भने खानेकुरो त नबिर्सिने नि, त्यही पनि बिर्सिन्छ।
अनि टाढो भएलाई
खानेहरू नै होलान्, झिकेर खाइदिइहाल्लान्।
हुनु पऱ्यो नि, तोड्न सक्नु पऱ्यो नि। तिनवटा ढोकामा चाबी लगाइदिएपछि त त्यो सिन्काले कोट्याएर काठीले कोट्याएर खाएका छैन मसँग।
ल ल दाजु, ल बस्नु भन्नु।
ल ल, भोलि बिहान म फोन गर्छु कि।
ए मामी, साल दाजुको नम्बर छ नि तपाईँसँग नि मोबाइलमा?
किन किन
किन
होइन, भोलि बिहान उताबाट बाटो लागेपछि मम्मीको मोबाइलमा फोन गर्नु, कोदो ल्याइदिनुहुन्छ अरे हौ त्यहाँ चौक।
ओकेटी छ कि पुरानो फोटो
खोला खोला, त्यो पनि खोला,
पर चोकमा राखिदिनु भन्नु न, चोकमा।
चोकमा स्ट्यान्डमा कि।
त्यो पनि खुल्छ।
शान्ति भाउजूकोमा राखिदिनु भन्नु न।
शान्तिकामा राखिदिनु नि।
प्रकाश अर्कै फुपूकोमा
प्रकाश दाजुको नभएदेखि एक्लैले।
अब मुनि पनि खुल्छ है नट।
छैन होला। अनि
जान्छ, जानुपर्छ।
नभए हामी बोलाउनु त जानु पऱ्यो नि त, फोन गर्छ नि।
अँ, मामाहरूलाई बोलाउनु जानुपर्छ।
दाजुलाई त मैले यहाँ पुगेर भनिहालेँ, फोन गर्दा हुँदैन कि त्यो जानै पर्छ।
सेकेन्ड
फोन गर्नु
अनि नम्बर त दिएको टाइम छैन, गर्छ
जाऊ जाऊ,
बल्ल बल्ल आएको मामाहरूको पनि पूर्व गर्छ, आउँदा पनि आउँदैनन् भन्छ।
गर्छ आएर उभिरहेको।
म त झन् जुगै भएर हो नगएको।
ल ल ल, अब त्यही पैसाले पैसा मामालाई त।
भाइ त्यो स्कुटी अलिक यताको साइड लगाइदिएला त्यो।
घुमाउ घुमाउ घुमाउ।
ए सिर्जना, बाहिर भातहरू सबै खाइहाल्नु, सबै खाइहाल्नु, चुप लाग्नु नि। भन्छ मलाई भन्न गाह्रो पनि छ त, डर पनि हुन्छ।
कहाँ कहाँ अड्क्यो? ए।
नखोल्ने।
खोल्ने त।
जम्मै यताउति हान्नु।
यसैलाई बनाउनु पर्ने, यो नलाग्ने रहेछ। यो खोलौँ न।
ढुङ्गा।
कि त्यो बिना हुन्छ त? हुँदैन होला नि त।
हुन्छ त, यस्तो यस्तो गरेर।
ए ल नि त, ल सफा आउँछु ल। गर्दै गर ल। सफा आउँछु ल भाइ। ऊ त पोकामा नि त्यो हाम्रो उयो टेप छ क्या, अघि हाले जस्तो ठुलो टेप, यत्रो मोटो टेप कुनमा छ हेर त।
दादा हो।
चप्पल लगाएर आउनु, आम खाएर आउनु, उता बाहिर चप्पल। के खायो? अनि केही खुवाएन बाटोमा? त्यसलाई निन्द्रा पुगेको छैन, सुत्न हाल्यो।
खोलेको कैँची त हामीसँग छैन होला नि।
अलिकति काट्दाखेरि च्यापिन्छ होला नि त।
त्यसरी हुँदैन। यो त च्यातौँ न, यो ट्राई गरौँ न त्यसो त। समाउ त लु। यहाँ सिधै नि त यहाँ। खोलिदिउँ न त यार यसलाई पनि। यहीँबाट हुन्छ कि भनेको मुनि पनि दुलो परेको रहेछ नि त।
अँ, यता साइडमा।
कटिङ। How could you do this? देखिन्छ नि हैन?
देखिन्छ।
ल यस्तो अब दुलोमा यो टेप लगाइयो यसरी। यो भनेको ए दुलोमा यसरी टेप लगाइयो, यो भनेको फ्लेक्स टेप हो। अब यो यसरी नि त यो त अडिँदैन के अरे। यसको लागि हामीसँग यहाँ समाधान के छ भन्दा सिलिकन उँधो स्क्रुड्राइभर ल्याउँदा सिलिकन थोरै निस्किन छ थिचिएर। समाउँछ यसरी। नखुम्चेकन ल, जस्ताको त्यस्तै राख्नुहोस्।
नखुम्ने।
अब यहाँ टेपमा अलिकति यता घुमाउनु। पानी चाहिँ छेक्नु पर्यो, यसले पानी चाहिँ छेक्नु पर्यो। अरू कुरो त्यस्तै हो, के गरेर हुन्छ कसरी हुन्छ यसले भनेको पानी छेक्नुपर्छ। अब यो सिलिकन पानीलाई पानीले असर गर्दैन, त्यसकारण यो सिलिकन चाहिँ एकदमै एक नम्बर काम गर्छ यहाँनिर। अब यो ठुलो दुलोमा हामीले टेप लगायौँ किनभने यो सिलिकनभित्र छिर्छ, तर यो सानो दुलोमा पर्दैन, त्यतिकै अडिन्छ। वरिपरिबाट यसले बाँकीको रबरलाई समाइहाल्छ। यति लगाइसकेपछि सुकाउनुपर्छ हामीले यसलाई केही समय, तत्काल चलाइहाल्न मिल्दैन।
अर्कोतिर छ कि है, कत्रो छ, सानो सानो। तपाईँको चाहिँ नि वासिङ मेसिनको चाहिँ कम्प्लिट सोलुसन चाहिँ पूर्वाञ्चल इलेक्ट्रोनिक्स हो। त्यस्तै गरेर फ्रिजको कम्प्लिट सोलुसन, चिलरको, भ्याटको, एसीको, एयर कन्डिसनर, क्यासेट एसी होस् या सिलिङ एसी या त स्प्लिट एसी होस्। हाम्रा अगाडिका भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ के के गर्छौँ, के के गरेका छौँ र आगामी दिनमा के के गर्न सक्छौँ हैन। कस्टमरहरू कस्तो कस्तो छ समस्या, बिस्तारै हामी आफ्नो बिजनेसलाई बढाउँदै लानेछौँ। व्यापार व्यवसाय सेवा सुविधालाई, सर्भिसिङलाई विभिन्न तरिकाले के के गरेर हुन्छ आफ्नो सेवा चाहिँ दिनेलाई हामी एकदम लागि परिरहेका छौँ, सोच विचार बनाइरहेका छौँ। विभिन्न नयाँ नयाँ तरिकाले कसरी कसरी के के विषयमा चाहिँ सहयोग गर्न सकिन्छ, सेवा दिन सकिन्छ। अरूतिर कतै छैन नि? ल सुकाइदिउँ यसलाई। अब अर्को भनेको हो त्यहाँ हो। अर्को हाम्रो दुलो यहाँ छ। अब यो दुलोमा पनि यो सिलिकन यसै यही तरिकाले लगाउने गइरहेछौँ। यसलाई चाहिँ यसबाट खिच्नुपर्छ होला। अर्को पनि तयार पारेर राखौँ कि टेप।
यसलाई खुम्चेर हाल्नुपर्छ होला।
एकचोटि दली हेरौँ न त।
यो सुकेपछि कस्तो हुन्छ भन्ने ऊ होला जिज्ञासा। यो सुकेपछि यस्तै ए गिलित गिलित हुन्छ ए, तर अररो हुन्छ, यहाँभित्र सुक्ने बाँकी छ। लबर जस्तो वासर जस्तै हुने हो, ठ्याक्कै सेम यही उसकै जस्तो हुन्छ। सुकेपछि यो पातलो लगाउने हो भने छिटो सुक्छ। भनेपछि ब्लोवर ल्याएको भए हावा हान्नु हुन्थ्यो होला, हिटिङको छिटो सुक्थ्यो होला, ल्याइएन। उठाए जस्तो गरेर हल्का थिचौँ अब त्यहाँ
यहाँ पनि।
होइन, लागिहाल्छ। किन हामीले यसलाई यहाँ टालिरहेको छौँ भने यो सानो सानो दुलो छ, ठिक्कको दुलो छ। योभन्दा ठुलो दुलो थियो पहिला यसको पुरानोमा, जस्ट हामीले यो भर्खरै फेरेको यो नयाँ हो, फेरेकै राति खाइदिएछ, बिहानपल्ट चलाउँदाखेरि यस्तो समस्या, पानी चुहिने। अब दिनैपछि त फेर्न त अब यहाँ सम्भव भएन खर्च गर्न त, त्यस कारणले यसलाई हामीले धेरै ठुलो दुलो नभएको कारणले, सानो ठिक्कको भएको कारणले टालेरै चलाउने कोसिस गर्दैछौँ। हेरौँ अब के हुन्छ यसको मेन रिजल्ट चाहिँ अब चलाएपछि मात्रै थाहा हुन्छ, सुकेपछि। हेर्नु त छोडे जस्तो गर्दा कस्तो हुन्छ, छोडे जस्तो गरौँ त। यहाँनिर ग्याप बनाएको नि, यहाँ पनि ग्याप बनाएको। त्यसलाई पहिला पोल्नु पर्थ्यो होला यार अलिअलि। ए अबदेखि चाहिँ उयो नि हो, अनि त्यो जिप्सनमा हाल्ने हुँदैन एउटा टेप, त्यो धागोको मात्रै हुन्छ क्या, त्यो पो बेस्ट हुने रहेछ त यहाँ त। अहिले पो याद आयो त। ल अबदेखि नेक्स्ट टाइममा चाहिँ है। तर यो दह्रो सुकेपछि त्योभन्दा चाहिँ यो दह्रो फेरि, तर लगाउन चाहिँ सुरुमै चाहिँ त्यही सजिलो छ।
नेक्स्ट टाइम चाहिँ ट्राई गर्नुपर्छ एक लट। ल अब यसलाई पनि सुक्न दिउँ। तातो हावा चलाउनु पाए सुक्थ्यो नि त छिट्टै। ल अब त्यहाँ एउटा पाइप छ फेर्नुपर्ने, दुईटा पिलास छ तपाईँ त्यहाँ, पिलास झिकेछ हो त। राम्रो समाएको छ। निस्क्यो। खोइ कपडा अघिको ल्याउ त। हुन्छ। यसलाई हामीले छिटै सुकोस् भनेर घाममा ल्याएर राखेका छौँ। यसलाई पनि यहाँ घाममा। तर आज विडम्बना, घाम पनि मधुरो मधुरो छ। बिहान त पानी पर्ला पर्ला जस्तो नै थियो। मुनिको पाइप चाहिँ खाएको छैन, मुनिको पाइप केही गरेको छैन। यहाँनिर एक ठाउँ एकचोटि मात्रै दारेको रहेछ, तर दुलो परेको छैन, अरू सब ठिक छ। यसको म अलिकति यो सकअपमा ग्रिस पनि हालिदिनु पर्यो।
पहिले पहिले त माया लाउँ भन्दा घरकाले दिँदैनथे रे। सकपमा गिरिज हाल्दैन। म हल्का अलिअलि बेल्टमा पनि लगाइदिन्छु। ए चेपेको भन्दा पनि अन्तै चेरा भइएछ। ल।
दशा लागेपछि त।
झर्ला नि। अब सुक्नु दिनु पऱ्यो नि। ब्लोवर ल्याउनै बिर्सेछ, नभए त सुइँ पार्दा हुन्थ्यो नि। स्ट्यान्ड खतरा छ नि, मल्टी स्ट्यान्ड। यो भिडियो मैले खिच्नको लागि एउटा स्ट्यान्ड कस्तो खालको प्रयोग गरेको छु भने जहाँ पनि जसरी पनि जहिले पनि जता पनि सजिलै मिल्ने इजी छ। यो प्लाइवुडको चारवटा स्क्रुपले यो बिचमा अड्याएको छ। अब यो बिचमा मोबाइल राखेपछि पल्टिँदैन, छेक्छ यो डिलले, अलिअलि ढल्किन्छ, अलिकति तल अलिकति माथि जसरी देखाए पनि हुन्छ। ल यसको चाहिँ चार्ज सिद्धिन आँटेछ, खिच त। ल अब यो बिस्तारै बिस्तारै बाँकी रहेको चाहिँ सुक्ने कुरा चाहिँ दिन बित्दै जान्छ, सुक्दै जान्छ आफै अटोमेटिक यहीँनिर। यसलाई म बिस्तारै भित्र हाल्छु। ल अब बिस्तारै टाइट गर्दै जाउँ। ल भयो। यसमा चाहिँ
त्यो कसरी झुन्डाइदिएको मम्मी घाँस त्यो टन्टी त त्यसको यस्तो गलामा यता माथितिर
आफूले बेरेको त हो नि, मैले होइन त बेरेको।
यसो गरेर घटेसी लागिरहेको थियो घरमा निकी पुऱ्याउनु गएछु र देखेँ।
मर्छ नि, काट्नुपर्छ। अनि त्यसलाई मैले बेरिदिएको हो र,
टुप्पो चाहिँ यसो त्यसको टुप्पो चाहिँ माथि छ।
मैले बेरिदिएको हो र त्यसरी।
यसको टुप्पो चाहिँ माथि छ अनि
सधैँको लागि भयो नि त त्यति बेला। यो केटाकेटीलाई बेच्नु पर्छ, यो पाइप लाउनु त के गर्छ अब?
मामु त विदेशमा पो हुनुहुन्छ बाबा मामुको संसारलाई
एकैचोटि डाइरेक्ट त्यो भ्याक्युम ए के अरे बेसिनको पाइप
तिमीलाई त पालेको हामी।
कति रुवाउनु सकेको हो, कति रुवाउनु।
मामाले पा मार्छ है मामाले आइया।
किन रुवाउँछन् हौ नानीलाई?
तिमीहरू पाहुनेलाई कति कष्ट परेर निकालेको माया लाग्दैन? प्याट्या प्याट्या कुटेको छ, कुटेको
कुटेको छैन, आफै रुन्छ। के खाने सानो?
आऊ यता।
2 रुपियाँ धारामा धुइदिन्छु हौ एकछिन।
ल यहाँ मुनिबाट यताबाट
ल्याऊ है तिम्रो भान्जी। ज्ञानी छ कि ज्ञानी तिम्रो मामासँग जानु।
खाजा बनाएर खुवाऊ यसलाई। आज भात खाएको छैन, यो पनि फुर्किएर हो कि के हो, सन्चो छैन कि।
यो पनि काम हुँदैन, यो काम दिन्छ।
त्यो आवाज दिनु काम दिने बेला बेला तिमीहरू काम दिँदैन नि, काम दिने बेला नदिने बेला।
त्यो काम दिन्छ होला।
धुलो थर्किँदा सुक्थ्यो कि टाँसिँदैन थियो कि के।
म त नलाने कुरो
यस्तो न अब यो यहाँ ठाउँ छ कि त्यो बस ल्याउने त हो, अनि तारबोलामा
यिनीहरूको पनि
त्यही हुन्छ।
यही बक्सा त भइहाल्छ।
भोलि खोज्नै सार्दा हुन्छ।
त्यो पनि नभएर ऊ यस्तो ल्याउनु पर्छ, कालो ल्याएको मैले। ऊ त अलिक पातलो छ, ऊ त्यो चाहिँ मोटो छ।
यो भएन, यो पनि भएन।
यो हुन्छ
ल यता पनि भयो होइन,
के लाने?
सबै थोक भयो होइन। अब त्यहाँ होइन नि उता।
यो कहाँबाट जोडेको छ मम्मी? त्यही त निकाल्नु साथीभाइले किन हो निकाल्नु त?
अनि त्यो बोर्ड नि सर्लक्क निकालेर भित्र राख्नु।
लागेन त नि,
ऊ बाहिरबाट, उहाँबाट पनि आएको, उयो बाहिरबाट तल्लोपट्टि।
यही छिराउनु पर्ने भयो त्यहाँ पनि।
यो बत्ती कालो होइन, हरियो छ।
सुरुमा यहाँ थियो र
यहाँ यहाँ हरियो।
कालो त यहाँ देख्नु नि।
यही त हो क्या, यो सेतो कुरो यो।
ल दबाउ, दबाएर क्लिपले कस जतनले गर।
देखेँ देखेँ भयो। यो राख्नुपर्छ कि यो साह्रै मन पराउँछ नि, भरे चिटिक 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 काटेर फेरि दबाई राख्नु त्यहाँ पछाडि।
ल धारा यहाँ जोडियो, त्यस पछाडि ड्रेन पाइप त्यहाँ हालियो। यो पाइप चाहिँ भित्र गएको भए चाहिँ ठिक हुन्थ्यो।
अस्ति नै भातबारी जोड्दै आएको त्यो
सफा गरेर उयो हाल्नु चलाइदिनु त्यो चलाउनु दुई तिनचोटि चलाइदिनु, किनकि धेरै फोहोर भयो।
कस्तो सफा पारेको
अझै बाहिर भयो भने भित्रको पनि
ल त्यस पछाडि वायरिङ यताबाट। ल चलाउ त भाइ,
कभर चला त नानी।
अहिलेलाई चाहिँ नि एकचोटि चेक गर्नुपर्छ। अनि
यो हालिदिउँ।
अहिले नहाल्नु न, अहिले नहाल्नु न, अहिले चेक मात्रै गरौँ। क्विक वासमा छ अहिले होइन?
पानी चाहिँ यो माथि खोल्ने बित्तिकै यहाँबाट आउँछ दाजु। यो
होइन, ऊ यहाँ मुनि नै छ,
यसको पानीको अनि डाइरेक्टै छ त यसको पानी।
यहीँ मुनि छ घुमाउने।
कुन?
यो
ए
उता लैजाउनु।
यो यता माथिको, यो यताको, दुईतिरको।
ए ए
त्यो पनि त्यो नचलाइरहेको त्यतिकै छोड्दा वासिङमा चलेपछि त पानी आउँछ। त्यो गऱ्यो भने त्यो पनि बिग्रिन छ क्या, लुज हुन्छ।
होइन, पानी त बन्द गर्नु पर्यो नि त। पानी बन्द गर्नुपर्छ नि।
होइन, मेसिन नचलेपछि त पानी आउँदैन त। होइन र, हामी जहिले आउने गर्छौँ त।
हाम्रो त अफ गर्नुपर्छ। होइन, अफ गर्नुपर्छ।
सोध्नु त नपर्दैन, पर्दैन।
राजु, यो वासिङ मेसिन बन्द गर्दा पनि पानी अफ गर्नुपर्छ पर्दैन? जलममै भइरहन्छ त हाम्रो त।
त्यो त कनेक्सन त आउने त हो नि।